बनाउँछ है टिकटक।
कोही कोही त हेर्दा पनि रेडियो जस्तै देखिन्छन्, देख्ने बित्तिकै बजाइदिम बजाइदिम लाग्ने।
यो झ्याम्पुतली भाइरल हुन निन्जा टेक्निक क्या, डबल मिनिङवाला।
पृथ्वीनारायण शाहले काठमाडौँ कतिखेर हमला गरे?
खै म्याम, हामी त पोखरा घुम्न गएको थियो, थाहै भएन।
केटाले कडा रिप्लाई दिए यार, एकदम कडा खतरा। ल आन्टीहरूको दिन छ आजभोलि चाहिँ। आन्टीहरूले गर्नु गरेको छन् टिकटकमा। ल के गरेको यो फेरि? होइन हौ, च्याती सिलाउनै पर्यो अरे। ए ल, सिलाउने तरिका त गजबको रहेछ त केटा, अति हो नि त यो त।
तिमी मेरो मनको राजा, म तिम्रै रानी, दुवै मिली सजाउनु छ नौलो कहानी।
ओए
बल्ल यो जिन्दगीमा सुनौलो बिहानी, सुनौलो बिहानी।
ओके, ए गीत त कडा छ त नि, के हो यार यस्तो? ए किडनी टचिङ गीत।
तो सीधा 8 बोल दो ना, इतना घुमा के बोलने की क्या जरूरत है?
ल
जैसे तो मुझे फोन के बारे में कुछ पता ही नहीं है। मेरे पास भी यही है।
ल अति यार बिचरा। आयो
बेला हाम्रा पाला तिमी मेरी हौ। आजभोलिका केटाहरू आला काच्चा केटाहरू, तिमी पनि मेरी हौ, तिमी पनि मेरी हौ, तिमी पनि मेरी हौ।
आला क्या छ।
यसरी कसरी चल्छ बा?
कसरी चल्छ सबैलाई मेरी हो भन्दै हिँडेपछि?
ए बुढी, केटी मान्छेलाई टेन्सन कसरी दिन पर्छ भन्ने कुरो थाहा भयो नि मलाई।
केटा कुरो गम्भीर।
कसरी
भोलि भन्छु है,
भन्नु न,
ल
भोलि भन्छु के, भोलि भन्छु भन्दाखेरि त
भन्नु न, भन्नु। ए भन्नु न, मलाई रातभरि टेन्सन हुन्छ के?
ए भोलि भन्छु के।
हो, यसरी टेन्सन दिने, टेन्सन दिइसक बुढोले, बुढीलाई थाहा छैन।
भाइ यता आइज त, मान्छे पनि ह्यान्डसम रहेछस्, म्युजिक लभर पनि रहेछस्,
डान्स पनि राम्रै गर्छस्।
ओके,
आज शुक्रबार बजार पनि बन्द हो, अनि तेरो अफिस चाहिँ किन खुल्ला हो?
बिचरा फुच्चे क्या बिल हानिदिएर यार बिचराको। कडा तरिका, रमाइलो तरिकाले बिल्लो
किन ढिलो घर आउन?
होइन हौ, मेरो अगाडि अगाडि एकजना महिलाको स्कुटी थियो कि, त्यही भएर ढिलो भयो कि।
अनि महिलाको स्कुटी अगाडि हुँदा तपाईँलाई कसरी ढिलो भयो?
ल
अब यति राम्रो फिगर थियो, ड्रेसअप पनि त्यस्तै, त्यही भएर ढिलो भयो नि।
ओके,
अनि उसको फिगर, उसको ड्रेसअप राम्रो हुँदा तपाईँलाई के भयो?
होइन नि त, अब ती महिलाले चाहिँ स्कुटी चाहिँ साह्रै स्लो ढिलो हाँक्दै रहेछन् कि, त्यही भएर मलाई पनि ढिलो भयो कि।
च्याङ्ला बुढो, अत्तरी लास्टै च्याङ्ला रहेछ।
मरिजामलाई यस्ता कुरामा रुने कि हाँस्ने साथीहरू। ठुली आमा मरेर उम्किँदा माइत गएको घरका ज्वाइँ चेला चेली बेटीलाई टिका लाउँदै दक्षिणा दिँदै गरेका घर परिवारले।
ओके,
अनि मैले फेरि त्यस्ता नि गरेर भिडियो बनाएको हेर्नु न, सबैले दिएको त भिडियो बनाए, तर फेरि ठुली आमाले टिको लाएर दक्षिणा दिएको भिडियो बनाइन। होइन, ठुली आमा कता जानुभएछ, ठुली आमाले टिका लगाएको नि एउटा भिडियो बनाउन मन थियो को भनेछु भाइ मरिजामलाई रुनेको दिमाग त आधी त टिकटकले पो खाएछ।
टिकटकले गर्नु गर्छ यो दिदीले फेरि कडा हँसाउँछन्।
ग्यार्सा गुम्बा नि बेचियो, खलासी नि गरियो, केही पार लागेन। काठमाडौँमा टिक्न खान सकिएन।
ओके,
अब त यी हजुर कबाडी पेसा हजुर, बोटेल कागज फलाम कबाडी हजुर, बोटेल कागज फलाम पुराना पुराना सामान कबाडी हजुर,
यो ब्रोले पनि लास्ट हँसाउने यार।
बोटेल कागज फलाम कबाडी लायो हजुर, पुराना पुराना रास्ते के माल सस्ते में, हिन्दी पनि मिल्यो मिलेन फेरि। बोटेल कागज फलाम कबाडी हजुर, अरे हजुर बोतल कागज फलाम, अरे बाजे बोतल कागज फलाम कबाडी हजुर।
अति
ए भाइ यता आऊ त, यता आऊ।
ओके,
हजुर भनिहाल्नुहोस् हजुर।
ए भैया, तिमीले के के लाने गरेका छौ भन त।
अरे साउजी, म त सबै पुरानो, जति पुरानो भए पनि लैहाल्छ नि हजुर, जस्तो पुरानो भए पनि दिनुहोस् मलाई।
ए भाइ यता आऊ त।
हजुर भनिहाल्नुहोस् साउजी।
अब जाने चाहिँ तिमी अब पुरानो पुरानो सामान लाँदै रहेछौ।
लान्छ हजुर।
मेरो बुढी पनि 40 वर्ष पुरानो छ, के लान्छौ त?
अरे साउजी यार, म आफै बुढी पीडित मान्छे, मेरो पनि त 40 वर्षको छ नि।
अति
अरे तपाईँ यस्तो कुरा गरिहाल्नुहुन्छ यार। बोतल कागज फलाम बोतल कागज।
ए भाइ आऊ न, आऊ यार, लैजाऊ बरु बुढी काटौँ। ए भाइ आऊ न, आऊ।
अति भएछ बिचरालाई।
ए भाइ।
तरी ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई भिडियो? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोस्। सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् र यस्तै खालको भिडियो आउने दिनमा पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। यो भिडियो आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि हँसाउनुहोस् भन्दै साथीहरू यो भिडियोबाट बिदा लिन्छु। हस्त नमस्ते।